एपस्टिन यौन प्रकरणले अहिले विश्वमै हलचल मचाएको छ। जेफ्री एपस्टिन, जसले सङ्गठित रूपमै यौन बेचबिखनको सञ्जाल बनाएका थिए, उसँग सम्बन्धित गोप्य दस्तावेजको खुलासाले विश्वव्यापी रूपमा हंगामा मचाएको छ। एक मध्यम वर्ग परिवारमा जन्मेका अमेरिकन नागरिक एपस्टिन 1984 सम्ममा करोडपति भइसकेका थिए। 1990बाट जब उनले आइसल्यान्ड ट्याक्स हेभनबाट सुरु गरे, उनको सम्बन्ध धनाढ्य व्यक्तिहरूका साथै शक्तिशाली मान्छेहरूसँग भयो, जुन कलाकर्मीदेखि धनाढ्य व्यापारीहरू र उच्च तहका मन्त्रीहरूसम्म थिए। एपस्टिनको वास्तविकता तब खुल्यो जब उनको मृत्यु 2029मा रहस्यमय तरिकाले जेलभित्रै भयो। हुन त एपस्टिनको ओह्रालो यात्रा तब सुरु भयो जब 14 वर्षका बालिकाले सन् 2005मा मसाजको नाममा यौन शोषण गरेको आरोप लगाउँदै पहिलो उजुरी दिइन्। त्यसबेला अनुसन्धानका क्रममा 30 जना पीडित नाबालिग खुले। अमेरिकाको वकिलको कार्यालयले एपस्टिनलाई मुद्दाबाट बचाउने प्ले डिल प्रस्ताव गर्यो, जसका कारण उनलाई 13 महिनाको मात्र जेल सजाय तोकियो, त्यो पनि दिनभर बाहिर काम गर्न पाउने गरी। यो सम्झौता अनुमोदन गर्ने अभियोजक एलेक्स अकोस्टा पछि सन् 2017मा ट्रम्पको पहिलो कार्यकालमा श्रम मन्त्री बने। 2009मा जेलबाट रिहा भएपछि एपस्टिनको नेटवर्क सक्रिय भयो। लोलिता एक्सप्रेस र निजी टापुसँग सम्बन्धित गतिविधिका प्रमाण बढ्दै गए, तर कुनै निर्णायक कारबाही भएन। 2017-18मा मिटु आन्दोलनले मुद्दा पुनः खोल्यो। मिटु आन्दोलनपछि पीडितको बयान र अनुसन्धानले एपस्टिनको प्रभावशाली सम्बन्धलाई उजागर गर्यो। सन् 2029मा यौन बेचबिखनको आरोपमा एपस्टिनलाई न्युयोर्कमा पुनः पक्राउ गरियो र महानगरीय सुधार कारागारको हिरासतमा राखियो। तर एक महिनापछि जेलभित्रै शङ्कास्पद परिस्थितिमा उनको मृत्यु भयो। यद्यपि आधिकारिक रूपमा उनले आत्महत्या गरेको भनियो। अमेरिकी अदालतको आदेश र एपस्टिन फाइल्स ट्रान्सपरेन्सी ऐन अन्तर्गत 30 लाख पृष्ठ जारी गर्यो र विश्वव्यापी अनुसन्धान सुरु गरेको छ। अमेरिकाको न्याय विभागले गत जनवरी 23मा झण्डै 30 लाख पृष्ठका कागजात जारी गरे यता 10 देशका 15 जना भन्दा बढी वरिष्ठ अधिकारीले राजीनामा दिन बाध्य भएका छन् भने 80 जना भन्दा बढी शक्तिशाली व्यक्ति अनुसन्धानको दायरामा तानिएका छन्। एपस्टिनसँग सम्बन्धित फाइलमा राजनैतिकर्मी, राजदूत, अर्बपति र शाही परिवारका सदस्यको नाम छ। इमेल, उडान लग र सम्पर्क रेकर्डमा 700देखि 1000सम्म प्रभावशाली व्यक्तिको नाम उल्लेख गरेका छन्। कैयौं घटनामा नाबालिग किशोरीहरूको यौन शोषण गरिएको कुरा छन्। सार्वजनिक कागजातमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत हाई प्रोफाइलका व्यक्ति पनि विभिन्न सन्दर्भमा देखा परेका छन्। एपस्टिन प्रकरण खुलासापछि सबैभन्दा हल्लीखल्ली युरोपमा भएको छ। लगभग 10 देशमा राजीनामाको लहर सुरु भएको छ। सबैभन्दा बढी बेलायतमा 3 अधिकारीले पदबाट हट्नु परेको छ। तत्कालीन राजदूत पिटर मन्डेलसन, सल्लाहकार एडम पेरी र प्रधानमन्त्री कियर स्टार्मरका चिफ अफ स्टाफ मोर्गेन म्याक्सुइनीले राजीनामा दिनुपरेको हो। स्लोभाकियामा तत्कालीन विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार मिरोस्लाभ लिचकले राजीनामा दिए। 300 भन्दा बढी इमेल र आपत्तिजनक च्याट सार्वजनिक भएपछि उनी पदबाट बाहिरिनु परेको हो। स्विडेनका वरिष्ठ कूटनीतिज्ञ जोआना रुबिनस्टाइनले राजीनामा दिए। नर्वेली राजदूत मोना जुल, अमेरिकाका श्रममन्त्री एलेक्स अकोस्टा र एमआईटी प्रयोगशाला प्रमुख जोइची इटोले पनि राजीनामा दिए। एपस्टिन खुलासाले धेरै देशका सरकारहरूलाई कूटनीतिक र राजनैतिक लज्जा नै निम्ताएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले माफी नै माग्नु पर्यो भने बेलायती प्रहरीले नयाँ फाइलका आधारमा राजकुमार एन्ड्रु विरुद्ध नयाँ समीक्षा सुरु गरेको छ। नर्वेमा राजदूत मोना जुएललाई निलम्बन गरिएको छ भने पूर्व प्रधानमन्त्री थोरबर्जोन जङल्यान्ड विरुद्ध भ्रष्टाचार अनुसन्धान सुरु भएको छ। वरिष्ठ कूटनीतिज्ञ तेर्जे रोड लार्सन पनि अनुसन्धानमा तानिएका छन्। फ्रान्सका पूर्व मन्त्री ज्याक लाग विरुद्ध आधिकारिक समन जारी गरिएको छ भने पोल्यान्ड, लाटभिया र टर्कीले मानव बेचबिखनमा आधिकारिक संलग्नताको अनुसन्धान गर्न विशेष टोली गठन गरेका छन्। एपस्टिनसँग केही उच्च तहका व्यक्तिको नाम जोडिएपछि उनीहरू र उनीहरूका परिवारलाई सार्वजनिक रूपमा माफी माग्न वा पछुतो व्यक्त गर्न बाध्य बनाएको छ। नर्वेकी युवा राज्ञी मेट मारिट पनि एपस्टिनसँग सम्बन्धमा थिइन् भन्ने कुरा खुलासा भएपछि राजशाहीको स्तरबारे संस्थागत समीक्षा नै भयो भने उनले सार्वजनिक रूपमै माफी मागेकी छिन्। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सले एपस्टिनसँग भएका भेटघाट र संवादप्रति पश्चाताप व्यक्त गर्दै फाउन्डेसनको बोर्डबाट राजीनामा दिए।
इजरायलका पूर्व प्रधानमन्त्री एहुद बाराकले न्युयोर्क स्थित एपस्टिनको अपार्टमेन्टमा बसेको र भेटघाट गरेको रेकर्डमा देखिएपछि स्पष्टीकरण दिन बाध्य भए। एपस्टिन फाइलहरूमा ट्रम्पको नाम 38,000 भन्दा बढी पटक उल्लेख गरेको पाइएको छ। रेकर्डमा उनले सन् 1990को दशकमा एपस्टिनको निजी विमानमा 7-8 पटक यात्रा गरेको देखिएको छ। अनि एपस्टिन ट्रम्पको मार-ए-लोगो क्लबमा अतिथि सूचीमा देखिएका छन्। अनुसन्धानले यौन शोषणको सञ्जाल अमेरिकामा मात्र सीमित नभएको खुलासा गरेको छ। एपस्टिनले सङ्गठित रूपमै यौन बेचबिखनको सञ्जाल बनाएका थिए। अहिलेसम्म 15 देशका धनी व्यक्ति, राजनीतिकर्मी र अन्तर्राष्ट्रिय हस्तीको नाम खुलासा भएको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य विषयहरू लिएर आउनेछु। धन्यवाद।